वन डढेलो नियन्त्रण तथा व्यवस्थापन सचेतना सप्ताह अन्तर्गत तनहुमा वृहत ¥याली प्रदर्शन गरिएको छ। डिभिजन वन कार्यालय तनहुले म्याग्दे गाउँपालिका वडा नम्बर 4 थर्पु बजारदेखि जामुने बजारसम्म वृहत ¥याली प्रदर्शन गरेको छ। र्यालीमा म्याग्दे गाउँपालिका र शुक्ला गण्डकी तथा ब्यास नगरपालिकाका विभिन्न सामुदायिक वन समूहका उपभोक्ताहरूको सहभागिता रहेको थियो। वन डढेलो नियन्त्रण तथा व्यवस्थापन सप्ताह अन्तर्गत कार्यालयले सदरमुकाम पुगेर सचेतनामूलक कार्यक्रम गर्ने डिभिजन वन कार्यालयका प्रमुख मनोज राणा भाटले जानकारी दिनुभएको छ।
वन डढेलो लाग्नै नदिने र लागिहालेमा कसरी चाहिँ नियन्त्रण गर्ने र लागिसकेको स्थानमा चाहिँ कसरी पुनर्स्थापना गर्ने भन्ने विषयमा चाहिँ यो एउटा सचेतना कार्यक्रम हो र यसमा सबै तहको सहभागिता र सचेतना जरुरी छ। यस वर्षको नारा पनि वन डढेलोमा जबसम्म नियन्त्रण तब प्रभावकारिता आउँछ जबसम्म तब तिनै तहको सरकारको सहभागिता र समुदायको सहभागिता भन्ने यस वर्षको नारा नै रहेको छ। र तसर्थ हामीले तिनै तहका सरकार, स्थानीय समुदायको सहयोगबाट मात्रै यो वन डढेलोलाई चाहिँ नियन्त्रण गर्न सक्छौँ।
डिभिजन वन कार्यालय प्रमुख राणा भाटले यस वर्ष तनहुलाई शून्य डढेलो मुक्त बनाउने लक्ष्य लिइएको जानकारी पनि दिनुभएको छ। कार्यक्रममा म्याग्दे गाउँपालिकाका अध्यक्ष श्री प्रसाद श्रेष्ठले वन डढेलो नियन्त्रणका लागि स्थानीयवासी नै चेतनशील हुनुपर्ने बताउनु भएको छ।
वनमा डढेलो नलागोस् भन्नका लागि सबै यहाँ उपस्थित नहुनेहरूलाई पनि वन डढेलो सम्बन्धी हामीले घर गाउँमा गएर सचेतना बढाउने उद्देश्यका साथ यो कार्यक्रम सम्पन्न भइरहेको छ। यो वन डढेलो नियन्त्रण कार्यक्रम र यस वर्ष यो हाम्रो म्याग्दे गाउँपालिका लगायत तनहुँ जिल्लाभरिका र देशैभरिका कहीँ पनि वन डढेलो नलागोस्, यही शुभकामना प्रदान गर्दै मेरो छोटो भनाइ यहीँ अन्त गर्दछु। हस्त, धन्यवाद।
अध्यक्ष श्रेष्ठले डढेलो लाग्नै नदिन र लागिहालेमा सामुदायिक वनका उपभोक्ता क्रियाशील हुनुपर्नेमा जोड दिनुभएको छ।